अलिकति तलमाथि भयो भने यो देश क्र्याच हुन्छ, यो देशको नक्सै जान सक्छ। राजा महेन्द्रले अमेरिका चलाउनुभन्दा नेपाल चलाउन गाह्रो छ। बुद्धिमत्तापूर्ण रूपमा तिनवटा देशलाई सन्तुलनमा राख्न सके। चीन पनि सशङ्कित छ, अमेरिका पनि सशङ्कित छ, भारत पनि सशङ्कित छ।
मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले अध्यादेश ल्याउनुको भित्री कारण र बाध्यता, संविधान संशोधनको सन्दर्भ, बाह्य शक्तिहरूको चलखेल र अबको राजनीतिक गन्तव्यको विषयमा वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक बालकृष्ण न्यौपानेसँग कुराकानी गर्दैछु। सर, स्वागत छ हजुरलाई।
नमस्कार, धन्यवाद।
बालेन नेतृत्वको सरकारको झन्डै 2/3 बहुमत छ। संसद छलेर जसरी अध्यादेश मार्फत चाहिने राष्ट्र चलाउन खोजिएको छ, यो एउटा विधि प्रक्रियाबाट अगाडि नबढेर जसरी यो सरकार अगाडि बढिरहेको छ नि, यसको खास भित्री कारण र बाध्यता चाहिँ के हो? किन संसद किन छल्नुपर्ने झन्डै 2/3 नजिकको सरकारलाई?
अब उहाँहरूका मान्छेको भनाइअनुसार संसदबाट एउटा विधेयक ऐन बन्न चाहन्छन् 4 महिना लाग्छ। राष्ट्रिय सभा उहाँको छैन, त्यहाँ कानुनी प्रक्रियाहरू छन्। अब समितिमा लाने, छलफल गर्ने, तपाईँको संशोधन प्रस्ताव पेस गर्ने, त्यसउप निर्णय गर्ने लगायतका कुरा गरिबको 4 महिना लाग्छ। अब 4 महिना लाग्दा उहाँहरूको जनताले त हामीलाई चाँडै रिजल्ट लिई भनेको छ, त्यो 4 महिना हामी कुर्न सक्दैनौँ। हामी दुई
राजनीतिमा त्यस्तो हुन्छ र 4 महिनामा राष्ट्र चाहिने उलटपुलटमा लैजाने अनि त्यही एउटा कारणले गर्दाखेरि छेक्ने भन्ने हुन्छ र?
होइन, यस्तो के हुन्छ भने अब हिजो संसदीय प्रक्रियाबाट काङ्ग्रेस, एमाले, माओवादीले केही पनि गरेनन्। अब त्यही कारणले जनताले स्वतन्त्र पार्टीलाई म गर्छु, म जनताका अपेक्षा पुरा गर्छु, गरिबी निवारण गर्छु, रोजगारी सिर्जना गर्छु, विदेश काम गर्न जानु पर्दैन, यही देशलाई सम्पन्न गराउँछु भनेर उहाँले चुनावमा बाचा गर्नुभयो। जनताले पत्याए। जब 2/3 दिइसकेपछि तत्काल केही गर्नुपर्ने आवश्यक भएमा भन्ने संवैधानिक व्यवस्था, अब उहाँहरूले के गर्नु पर्यो भने फेरि यो अध्यादेश सधैँका लागि त लागु हुँदैन। यो अध्यादेश अहिले जारी भयो, संसद चलेका मितिले 60 दिनभित्र यो अध्यादेश पारित भएन भने अध्यादेश स्वतः निष्क्रिय हुन्छ। त्यस्तो अवस्थामा जनताको अपेक्षा पुरा गर्न चाँडो चाँडो काम गर्नु छ, फास्ट ट्र्याकमा काम गर्नु छ।
हजुर हजुर।
र यो संसदीय प्रक्रिया भनेको त फास्ट ट्र्याक होइन, यो त चाहिँ तपाईँको लो ट्र्याकवाला हो। त्यसैले हामीहरूले चाँडो चाँडो चाहिँ रिजल्ट दिनका लागि भनेर नै उहाँहरूको तर्क छ।
उहाँहरूको तर्क त त्यस्तो भयो, तर तपाईँहरू जस्तो एउटा कानुनविदहरूले, राजनीतिक जानकारहरूले हेर्दा उहाँहरूको भित्री उद्देश्य त्यही नै देखिन्छ, साँच्चै राष्ट्रलाई निकास दिने, चाँडोभन्दा चाँडो जनताको चाहिने आवश्यकतालाई सम्बोधन गर्ने, त्यस्तो देखिन्छ खास?
अब जो हिजो माओवादी, एमाले, काङ्ग्रेसकै जस्तै छल कपटको राजनीति उहाँहरूको पनि हो भने फेरि उहाँलाई पनि जनताले बिदा गर्छ। हिजो हामीले सुने होइन, माओवादीलाई पनि 2/3 दिए नेपाली जनताले, त्यसपछि एमाले र माओवादीको नेकपालाई 2/3 दिए, काङ्ग्रेसलाई पनि बारम्बार सरकारमा पुर्याए। खालखालका कुरा सुन्यौँ नि हामीहरूले, कुनै साँचा कुरा रहन्छन् नि। सब जनताका लागि भन्ने, व्याप्त भ्रष्टाचार गर्ने, कुशासन गर्ने, सुशासनको त कुरै छैन। सब आफ्ना मान्छे नियुक्ति गर्ने, सब पैसामा बेच्ने, नेपालीलाई भुटानी बनाएर चाहिँ तपाईँको अमेरिका पठाउने, अनि चिया खेतीका लागि दिएको जग्गा गिरिबन्धु चिया नै खाइ जग्गै खाइदिने, यति र ओम्नी राजाबाट खोसेको जग्गा लगाएर यति चाहिँ ग्रुपलाई बाँड्ने।
अब जनताले के भन्यो भने आजित भएर यी जम्मै चाहिँ तपाईँको विकृतिहरू तपाईँहरू सब चाहिँ सफा गर्छु भन्नुभयो, सफा गर्नुहोस् भनेर 2/3 दिए। अब संसदमा उहाँहरूको 2/3 पासको समस्या छैन यो, तर के हो भने प्रक्रियाको समस्या हो यो।
हजुर हजुर
प्रक्रियामा अहिलेकै यही भन्नुहोस् न, यही सुकुम्बासीका कुरा, अहिले जुन सहकारीका कुरा, सहकारिता विधेयक पास चाहिँ अध्यादेश जारी भइसक्यो।
हजुर हजुर
अब 4 महिना पछाडि त्यो सहकारीलाई पीडितलाई पैसा फिर्ता भन्दा त अहिले नै फिर्ता पाउँदा राम्रो हो नि। हो परिणाम के हुन्छ म भन्न सक्दिनँ, फेरि परिणाम फिर्ता हुन पनि सक्छ, उही चाइनाको रेल जस्तो हुन पनि सक्छ, घर घरमा ग्यास जस्तो हुन पनि सक्छ। त्यो भयो भने उहाँहरू पनि बिदा हुनुहुन्छ, नेपाली जनताले अर्को विकल्प खोज्छ नि। त्यसैले अहिले चाहिँ मेरो के मात्रै मेरो धारणा हो भने काम गर्छु भन्नेलाई गर्न दिनुपर्छ। जनताले चाहिँ काम गर्नलाई झन्नै झन्नै 2/3 दिए।
हजुर हजुर
अब अहिले काम नगरेर फेरि काङ्ग्रेस एमालेको भनाइ बमोजिम रफु चक्करमा घुम्ने हो भनेदेखि त जनताको अपेक्षा पुरा हुँदैन। जनताले त चाँडैभन्दा चाँडो अपेक्षा हो। यो परिणाम के आउँछ भन्न सक्दिनँ म, फेरि हुन पनि सक्छ, नहुन पनि सक्छ। नहुने भए चाँडै उहाँहरूको पनि मोहन्ड उत्रिन्छ। त्यसैले यो जब मेरो जनताले पनि गर्छु भन्नेलाई गर्न दियो, अब अहिले पनि गर्छु भन्नेलाई कसैले पनि बाधा विरोध गर्दा त फेरि 4 महिना ढिलो हुन्छ।
हजुर हजुर। गर्ने मान्छेलाई अध्यादेशको माध्यमबाट भए पनि गरोस् भन्ने।
गरोस् भन्ने मेरो राम्रो काम, नराम्रो हो भने फेरि हामी सधैँ छौँ, नेपाली जनता सधैँ छन् नि।
हजुर। त्यसमा राष्ट्रपति रामचन्द्र पौडेल कति बाधक बन्नुहुन्छ? तीनवटा अध्यादेश प्रमाणीकरण गरिसक्नु भएको छ, बाँकी अध्यादेश चाहिँ सहजै रूपमा उहाँले प्रमाणीकरण गर्नुहुन्छ कि अड्काउने कुरा हो? कतिपयले राष्ट्रपतिले प्रमाणीकरण गर्नु भएन भने उहाँलाई महाभियोग लगाउन पनि सक्छ, राष्ट्रपतिबाट निकाल्न पनि सक्छ, त्यसो पनि भन्छन्।
अब अहिले कस्तो छ भने हिजोको जस्तो अल्पमतको सरकार गठबन्धनको सरकार छैन, अहिले 2/3 छ।
हजुर
हिजो उहाँहरूले गठबन्धनको लागि प्रयोग गरेका कुराहरू हिजो अल्पमतको सरकारमा अथवा गठबन्धनका सरकारमा प्रयोग गरेका कुराहरू राष्ट्रपतिले त्यहाँ बिचमा केही खेल्ने सम्भावना थियो, किनभने उहाँलाई 2/3 बहुमत थिएन। अब प्रतिनिधि सभामा त अहिलेको स्वतन्त्र पार्टीलाई 2/3 छ, पास हुन हुन्छ हुँदैन त राष्ट्रिय सभाको कुरो हो।
हजुर हजुर
प्रतिनिधि सभामा उहाँले सस्पेन्ड गरिदिन सक्नुहुन्छ महाभियोगको प्रस्ताव ल्याएर। त्यसैले राष्ट्रपतिले पनि हेर्न दिउन त गर्न, 17,000 मार्नेलाई त हामीहरूले सत्ता चाहिँ सुम्प्यौँ, सुत्या ठाउँमा टाउको काट्नेलाई त सत्ता सुम्प्यौँ भने यिनीहरूलाई पनि सुम्प्यौँ न, पुरा बिना ब्रेकको गाडी छोडिदिउँ। अब भडारामा गयो भने गयो, फेरि अर्को आउँछ बहादुर। यहाँ ब्रेक लाउने काम कसैले पनि नगर्दा राम्रो हुन्छ, किनभने ब्रेक लाउँदा लाउँदा त यो अवस्था भोगिसक्यौँ नि त हामीहरूले।
हजुर हजुर।
जनताको अपेक्षा त फटाफट छ, थिच्ने बित्तिकै तपाईँको चाहिँ परिणाम आइहाल्नुपर्छ भन्ने छ जनता। त्यसैले मेरो कति मात्रै भनायो भने राष्ट्रपतिले पनि यसमा अडङ्गा लाउनु हुँदैन। हिजोको जस्तो परिस्थिति होइन अहिले, अहिले 2/3 परिस्थिति। भोलि उहाँलाई सस्पेन्ड गरिदियो भने महाभियोग त राष्ट्रिय सभामा त उहाँहरूको बहुमत छैन, राष्ट्रपतिलाई त प्रतिनिधि सभा र राष्ट्रिय सभाको 2/3 रहेछ, तर उहाँहरूले सस्पेन्ड गरेर उपराष्ट्रपतिबाट यो काम गराउन सक्नुहुन्छ।
अब यो सरकार जसरी निर्माण भएको छ, नागरिकले नै नयाँ पार्टी हो, नयाँ मानिसहरू छन्, युवाहरू छन्, केही राष्ट्रको निमित्त गरोस् भनेर उनीहरूलाई भोट पनि हाले। तर त्यसको अर्थ चाहिँ सरकारले अहिले जे जे गरिरहेको छ सबैमा चुप लाएर बस्ने, जे गरे पनि ठिक हो भन्ने, 100 दिन चाहिँ केही नगर्ने,
चुप्प लागेर होइन, होइन होइन, 100 दिन 100 दिन 100 दिन जग गर्न दिने, जम्मै जे जे गरौँ गर, जे जे पनि गर्ने, नराम्रो गऱ्यो भने त नराम्रो भनौँला नि त।
जे पनि गर्न दिने। हजुर,
अहिले त गरेकै छैन नि, जस्तो अध्यादेश आए सार्वजनिक भएकै छैन, के के छ त्यसमा कानुनी प्रावधान।
अध्यादेश हो।
राम्रो गऱ्यो भने पनि उहाँहरूकै खातामा जान्छ, नराम्रो गऱ्यो भने पनि उहाँहरूकै खातामा जान्छ।
हजुर,
त्यसैले अहिलेलाई कसैले पनि केही बाधा विरोध नगरौँ, आम जनताले पनि नगरौँ, राष्ट्रपतिले पनि नगरौँ, गर्नु चुप गर्न दिउँ न ल।
अहिले प्रधानमन्त्री बालेन शाहले जे गर्दै हुनुहुन्छ त्यो ठिक छ
अब अहिले चाहिँ यहाँ कस्तो समस्या छ भने अहिले ठिक कि बेठिक भनेर मूल्याङ्कन गर्ने बेलै भएको छैन।
भनेको मैले भन्न खोजेको, जस्तै सुकुम्बासीको केसको कुराकानी गरौँ न। सुकुम्बासीको केसमा उहाँले जसरी डोजर चलाउँदै हुनुहुन्छ, त्यहाँ सुकुम्बासी, वास्तविक सुकुम्बासी पीडित पनि रहेको देखिन्छ। कङ्ग्रेस र कम्युनिस्टले सुकुम्बासीको नाममा त्यहाँ राजनीति गरेको, भोटर्स ब्याङ्कको रूपमा प्रयोग गरेको पनि देखिन्छ। अब डोजर जसरी चलाइएको छ नि, वास्तविक सुकुम्बासी त त्यहाँ मारमा परेको पनि देखिन्छ।
होइन, यस्तो छ, कस्तो छ भने यो काङ्ग्रेस एमाले बढी यो सुकुम्बासीलाई ल्याएर सार्वजनिक जग्गामा र निजी सम्पत्तिमा ल्याएर राख्ने काम माओवादीले गर्यो। हिजो माओवादीले जनतालाई के भनेको थियो भने जसको जो उसको पोत, हामीहरूलाई भोट हाल, काठमाडौँमा कहाँ घर कुन घर चाहिन्छ त्यही घर बस्न पाइन्छ। यो काममा एमाले पनि गर्यो, यो काम काङ्ग्रेसले पनि गर्यो।
हजुर।
अब राजनीतिक उद्देश्यका लागि राज्यका तपाईँको धन सम्पत्तिमा सार्वजनिक जग्गामा त्यो जग्गामा ल्याएर राजनीतिक उद्देश्यका लागि मान्छे राख्नु त उचित होइन। र नेपालमा केही न केही 2 रोपनी 1 रोपनी 8 आना सानो छाप्रो केही न केही छ मान्छेको, नभएको होइन। तर केही के हो भने छानबिन गरेर पहिले तिनीहरूलाई वासस्थानको चाहिँ बन्दोबस्त गरेर कति चाहिँ सुकुम्बासी छन्, कति हुकुमबासी छन्, कति पार्टीका कार्यकर्ता छन्, तिनीहरूको जग्गा जमिन छ कि छैन पहिले छानबिन गरेर गरिदिएको भए हुन्थ्यो। तर गरी त सके। अब
गरी त सक्यो, प्रक्रिया मिलेन कि जस्तो पनि देखिन्छ नि यहाँनिर।
अलिअलि त्यो देखिन्छ। तर के हो भने हिजो बालेन काठमाडौँ महानगरपालिकाका मेयर भएका बेलामा यो त्यतिखेरै उनले हटाउन खोजेको थियो काठमाडौँको हकमा, केपी शर्मा ओलीको सरकारका कारणले हटाउन दिएनन्।
हजुर हजुर
सायद अहिले पहिलो कामै यिनले यो किन गरे भन्दाखेरि अब बिस्तार बिस्तार त सरकारको विरोध सुरु हुन थाल्छ, नारा जुलुस हुन थाल्छ। यी त काङ्ग्रेस एमाले र माओवादीका नारा जुलुस लाउने भोट ब्याङ्क हुन् यी त नारा जुलुसका तपाईँको अगडा हुन्। अनि उनीहरूले पनि प्रयोग त्यसैले गरे त। त्यसैले उहाँले यो सडकमा निस्किने शक्ति छ नि, नरहे बाँस नबजे बाँसुरी, यिनीहरूले त राजनीतिक उद्देश्यका लागि ल्याएको हो।
हजुर हजुर
त्यो भएको कारणले उनले हिजोको भन्नु नगरपालिकाको मेयर हुँदै हटाउन दिएको भए यो परिस्थिति आउँदैन त हो। अब हिजोका दलले यो काम दिएनन् ल पहिले यसैमा आएको। र एउटा चाहिँ आम जनताको भनाइ चाहिँ के छ भने नेपाली नागरिकलाई जो सुकुम्बासी बनेर सार्वजनिक जग्गा खोलाको किनारामा बसेका थिए उहाँलाई हटाउनु भयो। तर रोहिङ्गा शरणार्थी 30-40 हजार 50 हजार रोहिङ्गा शरणार्थी छन् जो कप्पनमा बसेका छन्, त्यो पनि सार्वजनिक जग्गैमा बसेका छन् ती रोहिङ्गा। अरू भुटानी शरणार्थी पनि छन्, तिब्बती शरणार्थी पनि छन्। ती भुटानी शरणार्थी, तिब्बती शरणार्थी र रोहिङ्गा शरणार्थीको चाहिँ यो सार्वजनिक जग्गामा बसिया हटाउने कि नहटाउने? अब त्यो रोहिङ्गालाई हटाउनु भनौँ भने कुरो बुझ्नुपर्छ के भने यो बालेन शाहको अथवा यो सरकारको उद्देश्य अर्कै छ। नेपाली नागरिक चाहिँ सार्वजनिक जग्गा बस्न पाउँदैन भनेर डोजर लाएर हटाउने समय पनि नदिएर यो वर्षाको मुखमा उहाँले लखेट्नुभयो।
हजुर।
अब त्यो कपनका चाहिँ रोहिङ्गा हट्ने कि नहट्ने, अब झापा र मोरुङमा बसेका ती भुटानी शरणार्थीलाई हटाउने कि नहटाउने, ती शरणार्थी कसले ल्यायो, ती शरणार्थीलाई यहाँ ल्याएर कसले राख्यो, यी सब कुराहरू छन्। अब यो कपनका जुन तपाईँको भुटान के अरे रोहिङ्गा शरणार्थी छन्, त्यो रोहिङ्गा शरणार्थी हट्ने कि नहट्ने, त्यसैले बन्दोबस्त गर्नु पर्थ्यो। पहिले चाहिँ के हो भने अर्को घर बनाएर मात्रै यो घर भत्काउन दिनुपर्ने अथवा
प्रक्रियागत रूपमा जाँदाखेरि चाहिँ जस्तै 2 महिनासम्म समय दिने, त्यसपछि सुकुम्बासीहरू वास्तविक को को हुनुहुन्छ नाम टिपाउनको लागि चाहिने सरकारले आह्वान गर्ने, त्यसपछि 2 महिनाभित्रमा खाली गर्ने र डोजर लगाउने।
होइन। त्यसमा चाहिँ एउटा थियो समस्या। हिजो नगरपालिकाले हटाउन खोजेकै हो, रोकेको कसले हो भन्दाखेरि पार्टीवालाले हो। अब सरकारले यो जबरजस्ती नगरेका पार्टीवालालाई के भन्थे भने पार्टीवालाको त भोट ब्याङ्क हो यो, काठमाडौँमा भोट जित्नका लागि देशभरिबाट मान्छे ल्याएर उहाँहरूले राख्नुभयो राजनीतिक उद्देश्यका मान्छे। अब त्यस्तो अवस्थामा समय दिएको भए त, बल प्रयोग गर्न नदिएको भए त पार्टीवालाले उठ्नु पर्दैन, हामी तपाईँहरूका छौँ, हामी तपाईँलाई यहीँ राख्छौँ भनेर हिजै भन्थे। आखिर हिजो पनि त सार्वजनिक जग्गामा कसैले घर बनाउनु त पाउँदैनन्।
हजुर हजुर।
एकजना चाहिँ तपाईँको यो हिजो एमालेबाट गएका मान्छे अहिले तराईवादीमा भएका ऊ बुद्धनगरमा एउटा स्कुल रहेछ अरे सार्वजनिक जग्गामा, मन्त्रीको स्कुल। एकजना खोटाङतिरका राई के छन्, हिजो एमाले त्यसपछिबाट हुँदै अहिले तराईवादीमा पुगेका छन्, तिनको पनि बोर्डिङ स्कुलहरू छ। अधिकांश मान्छेहरू राजनीतिक आस्थाका आधारमा राजनीतिक मान्छेको संरक्षणमा बसेका हो। केही मान्छे छन् है फेरि जेन्युन पनि छन् पीडित।
पीडित छन्, वास्तविक पीडित।
अब त्यसका लागि चाहिँ के गर्नु पर्थ्यो भने यो अलिकति हतार गरे यो सरकारले। पहिले भन्नुहोस् न, हेटौँडा औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरका लागि ती चाहिँ तपाईँको 200-400 को मान्छे बस्न सक्ने एपार्टमेन्ट 15-20 तले एपार्टमेन्ट सरकारले बनाएर त्यहाँको कति लागत पर्छ त्यो पैसा चाहिँ किस्ताबन्दीमा देऊ तिमीलाई नै यो भनेर पनि गर्न सक्थ्यो। वीरगञ्ज औद्योगिक क्षेत्रमा काम गर्ने मजदुरलाई तीका चाहिँ तपाईँको एपार्टमेन्ट बनाएर 20-30 तले एपार्टमेन्ट बनाइदिने, 400-500 परिवारलाई राख्ने बन्दोबस्त राज्यले गर्न सक्थ्यो। र जो चाहिँ तपाईँको अरू उद्योगमा पनि काम नगर्ने खेती किसानीवाला तपाईँको मजदुरहरू छन् तिनीहरूका लागि बोर्डरभन्दा 10-8 किलोमिटर माथि त्यहाँ अहिले पनि 1-1.5 लाख कट्ठामा जग्गा अहिले पनि पाउँछ अरे। राज्यले मेचीदेखि महाकालीसम्ममा त्यस्ता चाहिँ तपाईँको जग्गा अधिग्रहण गर्ने अनि जसको चाहिँ तपाईँको देशभरिमा काहीँ पनि चाहिँ खेतीयोग्य जग्गा छैन त्यो मान्छेलाई बसाइदिने। तरकारी खेती गर्थ्यो त्यसले, नेपालमा तरकारी आत्मनिर्भर पनि हुन्थ्यो, यिनीहरूको पनि रोजगार हुन्थ्यो, वासस्थान पनि हुन्थ्यो। योजना छैन, बिना योजना यसरी नै असफल हुने हो नि त। तर अहिले त के हो भने काम गर्नलाई बाधा गर्नु कुरो त भएन फेरि। अब राम्रो भयो भने पनि यसको चाहिँ यही स्वतन्त्र पार्टीको अथवा बालेनको खातामा जान्छ, नराम्रो भयो भने पनि उसैको खातामा जान्छ नि। केही त गर्न त खोज्यो नि।
हजुर हजुर
त्यसैले मेरो चाहिँ कति मात्रै समर्थन हुने केही प्रक्रिया पुरेका छैनन्। यो वर्षाको मुखमा यो काम गर्नु हुँदैन त, हिउँद लागेपछि पनि गर्न सकिन्थ्यो। अहिले यो जुन बालबच्चाको तुई मान्छेको बिल्ली बाट यी सब कुरा अब यो कस्तो भयो भने हाम्रो कानुनमा पनि छ, पहिले थुन्ने अनि सुन्ने कि सुन्ने अनि थुन्ने। अहिले पनि पहिले को सुकुम्बासी को हुकुमबासी को पार्टीको कार्यकर्ता पहिले उहाँहरूले पहिचान गरेर अनि त्यो हुकुमबासीवालालाई झन्डा गिणक भत्काइदिने, तिनीहरूलाई चाहिँ ल यो समयसम्म यहाँ गएर बस है तिमीहरू भनेर त्यहाँ देखाइदिनु पर्ने पर्थ्यो।
हजुर हजुर
केही प्रक्रियाका त्रुटिहरू छन्। अब यो देशभरि मान्छे आतङ्कित छन् र यो फेरि स्थानीय निकायले थालेको छ। त्यसैले अब केही त गरौँ भन्नुहोस् न। अब न जन्दै सबै प्रक्रियामा लाँदाखेरि त आखिर यो समस्या त समाधान हुँदैन त, उहाँहरूकै खातामा जान्छ नि जान्दा। त्यसैले जे गरेको छ गर्न कोसिस गरौँ नि।
हजुर हजुर।
त्यसैले यो कोसिस गरेकोलाई समर्थन केही प्रक्रिया नमिलेको चाहिँ पक्कै हो। हतार गरौँ, सायद उहाँलाई पनि हुटुटी होला, चाँडो पटापट गर्नुपर्छ हो त हुटुटीले काम गरेको हुनसक्छ।
यसमा अलिकति यो पाटो त ठिक छ। जसरी अहिले नेपालमा एउटा अब हुन त काङ्ग्रेस कम्युनिस्टले त्यसलाई लामो समयसम्म अभ्यास पनि गरे, नेपाल निर्माण नहुनुको कारण चाहिँ राजनीतिक दलहरू र ती राजनीतिक दलहरूको नाममा जति पनि विद्यार्थी सङ्गठनहरू, त्यसपछि मजदुर ट्रेड युनियन सङ्गठनहरू जति पनि खोलिएका छन्, सरकारको अहिले प्रमुख चाहिने टार्गेट त्यो देखिन्छ क्या, त्यसलाई सिद्ध्याउने। काङ्ग्रेस कम्युनिस्ट जति पनि यी चाहिने मजदुर सङ्गठन विद्यार्थी सङ्गठनहरू छन्, यो राष्ट्रको विकासको निमित्त बाधक तिनै नै हुन्, त्यसलाई निमिट्यान नै पार्नुपर्छ। सरकारको यो कार्यशैली ठिक हो?
ओ यो चाहिँ के हो भने हिजो दलमाथि प्रतिबन्ध भएका बेलामा राजनीतिक दलहरूले विद्यार्थी सङ्गठनलाई पार्टीको रूपमा प्रयोग गरे। विद्यार्थीका नाममा आन्दोलन गर्ने, सडक जुलुस लाउने, धरना गर्ने अथवा जम्मै जो विरोध प्रदर्शन गर्ने जम्मै काम चाहिँ विद्यार्थी सङ्गठनबाट गराए। त्यो अब हेर्दा विद्यार्थी सङ्गठन, तर त्यहाँ जम्मै काम चाहिँ पार्टीगत हुन्थ्यो। अब जब अहिले पार्टी खुल्ला भइसकेपछि उहाँहरूले के भन्नु पर्थ्यो भने अब तपाईँहरू पढ्नुहोस्, अब राम्रो विद्युत चाहिँ शिक्षा लिनुहोस्, उच्च राम्रो अङ्क, उच्च अङ्कले अङ्क ल्याउनुहोस्, राम्रो संसारका राम्रो युनिभर्सिटीमा पढेर हामीहरूलाई विस्थापित गर्न आउनुहोस् भनेर उहाँहरूलाई राजनीतिबाट अलग राख्नु पर्थ्यो।
हजुर हजुर।
अब संसारमा आखिर यहाँ मात्रै होइन, कलेज अथवा युनिभर्सिटी स्कुल त संसारमा छन्। बेलायतमा पनि विद्यार्थी सङ्गठन छ, अमेरिकामा पनि छ, तर यस्ता राजनीतिक गतिविधिका सङ्गठन त्यहाँ छैनन्।
पार्टीका विद्यार्थी सङ्गठन पनि छैनन्। जस्तो भन्नु न, कुनै युनिभर्सिटीमा अथवा कलेजमा कुनै विद्यार्थी सङ्गठन छ भने त्यो विद्यार्थी सङ्गठन राजनीतिक कलरको आधारमा हुँदैन। त्यहाँ चाहिँ के हुँदो रहेछ भने विद्यार्थीलाई के समस्या छ, त्यो विद्यार्थीलाई काम पाएको छ कि छैन, त्यसलाई काम कहीँ दिलाउन सकिन्छ कि सकिँदैन। र बेलायत र अमेरिकामा त कस्तो रहेछ भने रोजगारदाताले पनि त्यो विद्यार्थी युनियनलाई सम्पर्क गरेर ए म यस्ता यस्ता मान्छेलाई यति घन्टा काम दिन सक्छु, तिम्रा विद्यार्थी छन् भने पठाइदेऊ भनेर यो युनियनलाई सम्पर्क गर्ने। अनि विद्यार्थीले पनि मलाई अलिकति पढायो लेखाइलाई आर्थिक कठिनाइ पऱ्यो, म यति घन्टा चाहिँ हप्ताको काम गर्न चाहन्छु, मलाई काम खोजिदेऊ भन्ने ती चाहिँ विद्यार्थीलाई परेका समस्या समाधान गर्ने एजेन्सीको रूपमा प्रयोग हुनुपर्नेमा अहिले चाहिँ के भयो भने ती चाहिँ पार्टीका भातृ सङ्गठन भयो। अब हेर्नु नि, यो त भन्दै उहाँहरूले भन्नुहुन्छ पार्टीका भातृ सङ्गठन, जस्तो नेपाली काङ्ग्रेसको भातृ सङ्गठन नेवी सङ्घ, कम्युनिस्ट पार्टीका भातृ सङ्गठन विद्यार्थी युनियन अखिल भन्नुहोस् के के छन्।
हजुर
अब त्यो चाहिँ त्यो विद्यार्थीले गर्दा शिक्षा राम्रो भयो त? यी विद्यार्थी युनियनका कारणले नेपालको शिक्षाको स्तर घट्यो कि बढ्यो त? छुरी हान्ने, मास्टर कुट्ने, अनि त्यो मास्टरलाई ल्याएर चलाएको मुद्दा त्यो पार्टीको सरकारले फिर्ता गरिदिने। एउटा खुब चर्चामा थियो, एकजना चिलाउने भन्ने युनिभर्सिटीका टिचर छन्, नेवी सङ्घका विद्यार्थीले त्यसलाई ज्यान मार्ने उद्योग गरे। अनि त्यो नेवी सङ्घको चाहिँ माओ पार्टी गृहमन्त्री भएका बेला मुद्दा फिर्ता गरिदियो, पछि अदालतले हस्तक्षेप गरेर मुद्दा फिर्ता गर्न दिएन। प्रयोग गलत भयो। यो चाहिँ मतलब भन्नु न पुरै पार्टीगत गतिविधि भए, विद्यार्थीका हक हित चाहिँ विद्यार्थीका समस्या, शैक्षिक स्तरको गुणस्तर कायम गर्ने र अहिलेको सरकारले त्यस्तो खालको युनियन चाहिँ राख्ने, पार्टीको भातृ सङ्गठनको रूपमा चाहिँ नराख्ने भन्ने जुन गरेको छ, यो संसारका अरू देशमा यस्तो प्रयोग भएको हो, हाम्रो जस्तो संसारमा यस्तो छैन।
हजुर,
विद्यार्थी भन्छ शिक्षाको चाहिँ समस्या चाहिँ हेर्दै हेर्दैन, खालि के हेर्छ भने नेताको चाकडी र पार्टीका निर्णय कार्यान्वयन गर्छ। भयो त होइन, नेपालमा भ्रष्टाचार हुनुको पछाडि युनियनबाटै भ्रष्टाचार सुरु हुन्छ अरे,
युनियनबाटै भ्रष्टाचार सुरु हुन्छ।
सुरु हुन्छ है गगन थापाकै कुरो। युनियन थापा युनियनबाटै त्रिचन्द्र कलेजमा यिनी सभापति हुँदाखेरि त्यहाँका पैसा खाने।
हजुर
र अहिले कस्तो रहेछ भने विद्यार्थीबाट युनियनका लागि पैसा उठाउने, फिस लिँदैखेरि युनियनका लागि भनेर थप अतिरिक्त शुल्क लिने, त्यो पैसा लगेर युनियनमा हालिदिने, अनि त्यो युनियनका मान्छेले त्यो जथाभावी खर्च गर्ने राजनीतिक उद्देश्यका लागि।
हजुर,
र यो चाहिँ के हो भने आज त्यही भएका थिए मान्छे, यो त जे गरे ठिक गरे, तर विद्यार्थीको हक हितका लागि, त्यो गुणस्तरीय शिक्षाका लागि त्यस्तो हुनसक्छ। एउटा युनियन के के विद्यार्थी समाज के त्यस्तै के नाम राखेका छन्। यो पार्टीको भातृ सङ्गठनले जसले नेपालको चाहिँ तपाईँको शिक्षा समाप्त पारो, युनिभर्सिटीमा भन्नुहोस् त पालै पालो विद्यार्थी सङ्गठनका सङ्गठनले चाबी लाएर हिँड्छ, एउटाले चाबी खोलो अर्काले चाबी लाउँछ, अर्काले चाबी खोलो अर्काले चाबी लाउँछ, कहिल्यै पढाइ हुन दिँदैन। यस्ता उद्देश्यका विद्यार्थी सङ्गठनहरू बन्दै गर्नुपर्छ। अझ म भए त यसलाई त दण्डनीय अपराध बनाइदिन्थेँ।
यसलाई त हजुर
कसैले हडताल गर्छ, विद्यार्थीलाई पढ्न दिँदैन, टिचरलाई कुट्छ, अरूलाई कुटेको भन्दा डबल कुटेको त जरिमाना चाहिँ र दण्ड जरिमाना कैद चाहिँ त्यसलाई गरिदिने हो भने बन्द हुन्छ नि।
हजुर हजुर
यो राजनीतिक अखडा जुन रूपमा विद्यार्थी सङ्गठनहरू र कलेजहरू भए त्यसलाई त त्यो यस्तै समस्या कर्मचारी युनियनमा छ। त्यो सचिवलाई त तपाईँको हाकिमलाई टेर्दै टेर्दैन। आज मात्रै कता चाहिँ तपाईँको पत्रिकामा एफएमले भन्दै थियो विद्यार्थी के अरे यो छ नि कर्मचारीका युनियन, सबै गाडी चाहिँ कर्मचारी युनियनका पदाधिकारीले चढेर हिँड्छन् अरे, काम कहिल्यै गर्नु नपर्ने, त्यो अफिसमा बस्दा पनि नबस्ने, सरकारी गाडी लिने, म युनियनको पदाधिकारी कर्मचारी सङ्गठनको पदाधिकारी भन्ने, देशभरिमा त्यही घुम्ने, भ्रष्टाचारको एजेन्सी त्यही हुने।
हजुर हजुर, होइन, यो युनियनको नाममा त एउटा दादागिरी थियो, त्यहाँभित्र ठुलो भ्रष्टाचार थियो। त्यो पाटो
युनियनमा यो विद्यार्थी सङ्गठनमा पनि यही हो।
हजुर हजुर, बालेन सरकारले जहाँ हात हाले त्यो चाहिँ जनताले स्वागत नै गरेका छन्।
यो पनि र विद्यार्थी पनि गरेर सङ्गठित हुन दिनुपर्छ, तर राजनीतिक रूपमा होइन।
हजुर हजुर।
राजनीति गर्ने भए त पार्टीमा आए भइगयो नि,
नेपालको सबैभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार, जो तपाईँले निरन्तर एकलौटी रूपमा जो उठाउँदै आइरहनु भएको छ नि, भ्रष्टाचारको केसमा सरकारले जसरी अहिले हात हालेको छ, केही व्यक्तिहरूलाई पक्राउ गरेको छ, भ्रष्टाचारको केसमा केही प्रश्नहरू उठान भइरहेका छन्। भ्रष्टाचारी भने चाहिँ खालि राजनीतिक दल नेताहरू मात्र हो भन्ने जो भाष्य एउटा निर्माण भएको छ। नेपालमा सबैभन्दा ठुलो भ्रष्टाचार त न्यायालयमा छ भन्छन् नि। न्यायालयभित्रको भ्रष्टाचार, सेनाभित्रको भ्रष्टाचार, पुलिसभित्रको भ्रष्टाचार, यसमा हात हाल्न सक्छ त बालेन सरकारले?
सकेन भने फेल हुन्छ, अर्को हाल्छु भन्ने मान्छे आउँछ। तपाईँले भने ठाउँमा निर्विवाद हो, हामीहरूलाई थाहा छ।
हजुर
अब अमुक मुद्दामा अमुक न्यायाधीशले पैसा खायो भन्ने हामीहरूलाई पनि थाहा छ, कानुन मिचेको कुरो हामीहरूलाई पनि थाहा छ, तर भन्ने ठाउँ छैन। भन्ने ठाउँ त काहीँ हुनु पऱ्यो नि, कारबाहीको कुनै एजेन्सी हुनु पऱ्यो नि। कारबाही कुनै चाहिँ गाईलाई गोरु भनिदिए भए पनि हुन्छ, गोरुलाई गाई भनिदिए पनि हुन्छ। सबभन्दा समस्या जब न्यायमा विचलन हुन्छ, न्यायमा तलमाथि हुन्छ, जनताले न्याय भएको महसुस गर्दैन, त्यसपछि राज्य असफलतातिर जान्छ। अहिले ठ्याक्कै त्यही छ। पार्टीका कार्यकर्ता न्यायाधीश हुन्छन्, बजारमा सुनिन्छ यति यति करोड रुपियाँ यति लाख रुपियाँ दिएर न्यायाधीश नियुक्ति भयो भन्छन्, खानेले पनि खाएको देखिन्छ, तर कारबाही कहीँ कुनै ठाउँमा हुँदैन। हामी जान्ने बुझ्ने मान्छेलाई पनि, हामीहरूलाई पनि थाहा छ कसले तलमाथि गर्छ, कसले मुद्दामा तलमाथि गरौँ, कसले के गरौँ, जम्मै थाहा छ।
हजुर हजुर
कारबाही गर्ने एजेन्सी किन छैन त? र तपाईँले अघिले भनेका यी संस्थामा यो भ्रष्टाचार सफा भएन भने अरूको भ्रष्टाचारले ठुलो असर गर्दैन। यहाँ न्यायालयको भ्रष्टाचारले मानौँ न, तपाईँको एउटा मान्छेले सम्पत्ति पाउनुपर्ने कुरामा भ्रष्टाचार गरेर अथवा व्यतिथि गरेर त्यो मान्छेलाई सम्पत्ति दिलाइदिनु भएन भने त्यसको त 10 पुस्ता हान्छ नि त। त्यसले त 10 पुस्ताको त्यसको चाहिँ तपाईँको खानपिन र शैक्षिक स्तर समाप्त हुन्छ नि।
हजुर हजुर।
त्यसैले अरूको भ्रष्टाचारभन्दा अदालतको भ्रष्टाचार बढी के हो भने सेन्सिटिभ हुन्छ। मान्छे मर्दा एउटा मात्रै मर्छ, तर यो अदालतमा अथवा मुद्दा मामिलाबाट पर्दा परिवार मर्छ। त्यसैले न्यायमा एक थोपो पनि तलमाथि भयो भने अब गर्न सकेनन् भने सकेनन्, अर्को आउँछ बहादुर। त्यसैले अहिलेलाई गर्छु भनेपछि गर,
सम्भावना छ बालेन सरकारले त्यसमा चाहिने हिम्मत आँट गरेर न्यायालयभित्र पनि हात हाल्ने, सेना, विशेष गरी त सेना,
गरे ठिक छ। अब गर्छु भन्दैछ नि त, निकाल्छु भन्दै सेनालाई पनि उच्च परेको छ त। आयोग यो सम्पत्ति जाँचबुझ आयोगमा सेनाका पदाधिकारीको पनि सम्पत्तिको लिस्ट लिने गर्दैछ त, बिस्तार बिस्तार पर्खिन न त।
यो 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 सरकार नै सेनाको सरकार हो भनिराखेका छन्।
अहिले अब भएन छ भने भोलि सेनाको लिएन छ, अदालतको कारबाही गरेन छ भने फेरि भनौँला नि त।
हजुर हजुर।
अहिले त खैले 30-35 दिन मात्रै हुँदैछ, लामो समय त छैन।
केही दिन चुप लागेर हेरौँ, अनि
100 दिन, अनि 100 दिन भन्दैछु म, अनि आलोचना गरौँ,
100 दिन पछाडि चाहिँ जुन जुन ठाउँमा हात हाल्न सकेन भने, हाल्नुपर्ने ठाउँमा हात हाल्न सकेन भने अनि त्यस पछाडि।
अनि आलोचना गरौँला। अब गर्न कोसिस त गर्दैछ नि, आयोग बनायो, त्यो आयोगको अधिकार पुगेन छ। नेपालीले विदेशमा लगेर पैसा राखेका छन् भने त्यो पनि छानबिन गर भनौँ।
हजुर हजुर
सेनाका पदाधिकारी भुपुका मान्छेलाई पनि यो दर्जाभन्दा माथिकालाई हेर भनौँ। र एउटा चाहिँ अर्को अहिले अब किन उद्देश्यले गरे सब थाहा छैन, यो वडा अध्यक्ष सबभन्दा बढी करप्ट चाहिँ वडा अध्यक्ष छन्। वडा अध्यक्ष भनेको पहिले गाउँ विकासका अध्यक्ष, अब वडा अध्यक्षमा बाहेक भन्ने खालको कता सूचना कता मैले पढेँ नै।
हजुर हजुर।
सबभन्दा बढी बजेट खर्च गर्ने निकाय नै वडा अध्यक्ष। वडा अध्यक्ष भनेको हिजोको गाउँ विकासको प्रमुख, गाउँपालिका भनौँ न, गाउँपालिका।
गाउँपालिका। हजुर
अब त गाउँपालिकाको प्रमुखलाई चाहिँ छानबिन गर्नु नगर्ने भनेको उद्देश्य के हो? सबभन्दा बढी बजेट खर्च गर्छ त्यसैले, विकास निर्माणका काम गर्छ त्यसैले, जनताको जम्मै सम्पर्क त्यसैसँग हुन्छ। अहिले त स्थानीय निकाय वडा अध्यक्षलाई जग्गा पास गर्ने अधिकार पनि दिन खोज्दैछन्।
हजुर हजुर।
यस्तो अवस्थामा सबभन्दा बढी भ्रष्टाचारको एजेन्सी त्यो तल्लो निकाय त वडा अध्यक्ष हो। वडा अध्यक्षलाई किन भ्रष्टाचारको छानबिनको दायराभन्दा बाहिर राखेको, यो चाहिँ मैले पनि बुझेको छैन। अरू त अब भन्नु न सेनाको पनि भन्छ, न्यायाधीशको पनि भनेकै छ। अब गर्न सकेन भने फेरि भन्नु होला नि त त्यतिखेर न्यायाधीशलाई चाहिँ अमुकलाई चाहिँ गरौँ, अमुकलाई चाहिँ गरेन भने त्यहाँ पनि तलमाथि भयो होला भनौँला। त्यसैले मेरो एउटै मात्रै भनाइ के भने जनताले गर्छु न भनेर 2/3 चान्चुन दिइसकेपछि कमसेकम 100 दिन त पर्खिदिउँ न हामी।
हजुर हजुर।
आखिर साफ गर्नु त पर्ने छ, गर्न सकेन भने हिजो प्रचण्डले गर्न सकेका थिएन, हिजो चाहिँ केपीले गर्न सकेन, विकल्प त खोज्यो नि। तर अहिलेको एउटा मलाई राम्रो चाहिँ के लाग्यो भने हिजो जुन म जेसुकै गरे पनि काङ्ग्रेसलाई भोट हाल्ने, जेसुकै गरे पनि माओवादीलाई भोट हाल्ने, जसुकै गरे पनि एमालेलाई भोट हाल्ने एउटा भोटरको जुन प्याटर्न थियो नि त्यो चाहिँ अब बाहिर निस्क्यो।
हजुर हजुर।
पोखरीको पानी चलायमान भयो। त्यो काङ्ग्रेसले सदा काङ्ग्रेसलाई भोट हालेन, त्यो अहिले घन्टीतिर पनि गयो। त्यो एमाले सधैँ सूर्यमा भोट हालेन, त्यो घन्टीतिर पनि गयो। यिनले पनि राम्रो गरेन भने अर्को बहादुर आउँछ नि त भोलि।
यो सरकारको अन्तिम गन्तव्य चाहिँ कहाँ हो भन्ने विषयमा अझै पनि त्यो रहस्यमय नै छ। हामीले एक्ज्याक्ट त्यसको बारेमा चाहिँ अनुमान पनि गर्न सकिँदैन। यो परिस्थितिमा यो सरकारले जो संविधान संशोधन गर्ने भनेर भनेको छ नि, त्यसको निमित्त एउटा कार्यदल पनि बनेको छ र त्यो कार्यदलमा प्रधानमन्त्री बालेन शाहले एउटा प्रस्ताव राखेको कुरो आएको छ। उहाँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र निर्दलीय स्थानीय तह भनेर त्यहाँ प्रस्ताव राख्नु भएको छ। संविधान संशोधनको खास यो सरकारको उद्देश्य र कानुनी रूपमा कति जटिलता छ यो?
अब पहिलो त यो संविधानले देश चल्दैन, यो संविधान हाम्रो आवश्यकता होइन, यो विदेशीले लाद दिएको बोझ हो यो।
हजुर
अब यस्तो अवस्थामा यसलाई त खारिजै गर्नुपर्छ भन्ने मान्यता राख्ने म। 886 संसद किन चाहिए, 8वटा राष्ट्रपति किन चाहिए, 8वटा प्रधानमन्त्री किन चाहिए, केही उत्पादन दियो त यसले? यो भड्खारालाई यो देशलाई यो अवस्थामा पुर्याउने कुनै चिज हो भने त यो संविधान हो। तर संविधानमा अहिले प्रत्यक्ष निर्वाचित जुन कार्यकारिणी भनेको छ नि, यो चाहिँ बहुत खतराका कुरा छन्।
हजुर हजुर।
यो चाहिँ युक्रेनका कुरा हो नि, यो युक्रेनका बाटामा लाने, यो देशलाई समाप्त पार्ने सिद्धान्त अन्तर्गत यो काम हुँदैछ। हाम्रो जस्तो चिनसँग पनि सरोकार छ, भारतको पनि नेपालमा सरोकार छ, अमेरिकाको पनि सरोकार छ। अब एकछिनलाई भन्नुहोस्, भोलि भारतवाला चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारिणी आयो अथवा चाहिँ तपाईँको अमेरिकावाला आयो भने अरू दुईटा देशले त यसलाई चाहिँ पत्याउँदैनन्।
हजुर हजुर
त्यसैले हाम्रो देशमा संसदीय प्रणाली नै आवश्यक ठिक छ, तर केही न केही एउटा नेपालको राष्ट्राध्यक्ष चाहिँ चुनावबाट नआएको राष्ट्राध्यक्ष नभई एउटा परम्परागत राष्ट्राध्यक्ष जसको स्वार्थ चाहिँ यो देश रहेसम्म मात्रै राजा हुनसक्छ।
हजुर
अहिलेको चाहिँ यो 46 साल यता र 63 साल यताको हाम्रो चाहिँ प्रयोग हेर्दाखेरि कुनै न कुनै रूपमा एउटा न एउटा चुनावमा नजाने चाहिँ तपाईँको राष्ट्राध्यक्ष मात्रै यो देशमा फिट हुने रहेछ। त्यो चाहिँ चुनावमा जाने राष्ट्राध्यक्ष त कि चिनको हुन्छ कि भारतको हुन्छ कि अमेरिका हुन्छ। अमेरिका भयो चिन र भारतले खुट्टा तान्छन्, चिनको भयो भारत र अमेरिकाले खुट्टा के अरे खुट्टा तान्छ।
हजुर हजुर
त्यो भएको कारणले यहाँ स्थायित्व हुँदैन, जो परिणाम हामीहरूले भोग्दैछौँ। अहिले हेर्नुहोस् त, तिनवटा देशका ठुल्ठुला विशेष प्रतिनिधि मण्डलहरू नेपाल आइरहेका छन्।
हजुर हजुर
उनीहरूको अमेरिकाको पनि स्वार्थ छ, चिनको पनि छ, भारतको पनि आउने छ। यसलाई सन्तुलनमा राख्न सक्ने निकाय चाहिँ एउटा राज संस्था थियो। अहिलेसम्म त्यही राज संस्थाले यो देश जोगाएर राखेको। त्यसैले यसतर्फ चाहिँ बरु परो भने बरु जनमत सङ्ग्रह गर्न पनि सकिन्छ। यो संविधानले चाहिँ देश चल्दैन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति त हुनै हुँदैन।
हजुर
एउटा चाहिँ के हुनसक्छ भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री तर राष्ट्राध्यक्षमा चाहिँ राजा, केही प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने केही चाहिँ राजालाई अधिकार दियो भने प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनसक्छ।
हजुर हजुर।
तर त्यो लगाम बेगरको चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपति त्यसले चाहिँ यो देशलाई युक्रेन बनाउँछ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेर भनेको छ, त्यसमा राष्ट्राध्यक्षले अथवा राष्ट्रपतिले अथवा राजाले पनि यो खालको प्रत्यक्ष निर्वाचितमा उसले चाहिँ त्यसलाई कन्ट्रोल गर्न सक्दैन।
केही अधिकार दिनुपर्छ, जस्तो राजाले त केही अधिकार पाउँछन्।
हजुर,
अब यसमा अब तपाईँले भने मैले हेरेको छैन, बालेनले यो संविधान राख्नुभएको हो कार्यदललाई, तर को त राष्ट्राध्यक्ष को?
यो प्रस्ताव उहाँले राख्नु भएको छ त्यो कार्यदललाई।
यही खालको रामचन्द्र खालकै, विद्यादेवी खालकै। अब विद्यादेवीका नाममा काटेर चाहिँ आफ्नो नाम राखेर नागरिकता भारतलाई बुझाउने खालका राष्ट्रपति त यो देशलाई काम छैन। हेऱ्यौँ नि त हामीले, रामवरण पनि हेऱ्यौँ, विद्यादेवी पनि हेऱ्यौँ।
हजुर हजुर
अहिलेको रामचन्द्र पौडेल हो भने सिङ्गापुर भयो त, सबले रोजगार पाए त, शिक्षा स्वास्थ्य निःशुल्क भयो त, यहाँ रोज के भयो त, विकास निर्माण भयो त भएन। धन्दा त उहाँहरूको आफ्नै धन्दा छ। त्यसैले म चाहिँ देख्छु यो जुन 62-63 सालबाट सुरु भएको यो संवैधानिक व्यवस्थै असफल भएको हो यो। र मान्छेले काम गर्ने होइन, सिस्टमले काम गर्ने। र बालेनलाई पनि समस्या के पार्छ भने यही संविधानले पार्छ। साँचो राम्रो छ, इट्टा राम्रा निस्किन्छन्।
हजुर हजुर।
इट्टा बनाउने साँचो बाङ्गो छ भने जोसुकैले इट्टा बनाओस्, बालेनले बनाए भने त्यही इट्टा निस्किन्छ, सुशीलाले निगा बनाए भने त्यही इट्टा निस्किन्छ, प्रचण्डले बनाए भने त्यही इट्टा निस्किन्छ, खिलराजले बनाए भने त्यही इट्टा निस्किन्छ। म चाहिँ के मान्यता राख्ने मान्छे हो भने तपाईँलाई इट्टा सिधा राख्नु छ भने साँचो फेर्नुहोस्। धेरैवटा मान्छेले इट्टा बनाउने कोसिस गरे, प्रचण्डले कोसिस गरे, शेरबहादुरले कोसिस गरे, केपीले कोसिस गरे, जम्मैले बनाउने इट्टा बाङ्गै निस्केपछि बालेनले बनाएको इट्टा चाहिँ सिधा हुन्छ भन्ने पक्षमा म छैन। कोदो रोपेर यो अपराधीले बनाएको संविधान हो
त्यसैलाई नै मध्यनजर गरेर अहिले के भनिएको छ, मानिसहरूले कसरी विचार प्रवाह गरिरहेका छन् भने संविधानमा त्रुटि छ, त्यसैलाई चाहिँ नि संशोधन गरेर ट्र्याकमा लैजाने।
होइन। यो दुई चारवटा दफा संशोधन गरेरै हुँदैन। यसलाई आमूल परिवर्तन प्रस्तावना चाहिँ इतिहासलाई गाली गरेको पनि संविधान हुन्छ, इतिहासलाई गाली गरेको छ। यत्रो सानो देशमा यो सङ्घीयता किन चाहियो? अहिले चार खालका सरकार छन्, स्थानीय सरकार, गाउँ अथवा नगरपालिका सरकार, त्यसपछि जिल्ला सरकार छ, नाम समन्वय समिति बनाएको छ, हैसियत सरकारकै प्रयोग गर्छ, प्रदेश सरकार, यहाँको केन्द्रको केन्द्र सरकार, चार सरकार।
हजुर हजुर
जहाँबाट तपाईँ भन्नुहोस् न, मेचीदेखि महाकालीमा बेलुका बस चढ्नुभयो भने बिहान काठमाडौँ आइपुग्नुहुन्छ। सङ्घीयता चाहिँ के हो भने टुक्रेका देशलाई जोड्ने काम चाहिँ सङ्घीयताले गर्छ। जस्तो भारतमा, अमेरिकामा अलग अलग बसिरहेका देशलाई ल हामी एउटा सङ्घमा बसौँ भनेर सङ्घीयता बनाऊ। यहाँ चाहिँ सिङ्गो देशलाई काटेर सङ्घीयता बनाइयो, परिणाम दियो त 2 नम्बर प्रदेश। आज कहाँ मैले हेर्दै थिएँ, यो त के हो भने तराई त अब मरुभूमि हुँदैछ, चुरेको दोहनको कारणले चाहिँ तपाईँको पानी छैन, भूमिगत जलस्रोत पनि छैन। तराई चाहिँ के हो भने अहिले अब मरुभूमिकरण हुँदैछ भने कसले गर्यो त यो? यही संविधानले गरे हो नि, यिनै नेताले गरेको हो नि, यही पार्टीले गरेको हो नि। त्यसैले म चाहिँ के मान्यता राख्छु भने समस्या संविधानमा छ। संविधानमा त्यो समस्या समाधान नगरिकन जसुकै आउनुहोस्, यही संविधानको कारणले बालेन सरकार असफल
हजुर हजुर। संविधान संशोधन गरेर पनि हुँदैन त्यो,
हुँदैन। यो त पुनर्लेखन गर्नुपर्छ।
जस्तै गर्नै चाहिँ संवैधानिक रूपमा कति बाधाहरू छन् त्यहाँ।
असङ्ख्य बाधा छन्। जस्तो भन्नु न, अहिले यो अध्यादेश ल्याउनु पनि संविधानकै समस्याका कारणले हो। किनभने संसदमा एउटा ऐन पास गर्नलाई 4 महिना लाग्छ, राष्ट्रिय सभाले 2 महिना अड्काइदिँदो रहेछ। राष्ट्रिय सभामा अहिलेको सरकारको, अहिले सरकारमा बस्ने पार्टीको एउटा पनि छैन। भनेपछि यो जम्मै समस्या त संविधानको। अब उहाँहरू जे चाहिँ संविधानले समस्या बनाएछ अनि संविधानमा चाहिँ नचलाइकन अनि अध्यादेशतिर लाग्नु भएको छ। त्यसैले यसलाई यो देशलाई राम्रो बनाउने हो कसैले भने यो संविधानमा व्यापक रूपमा र अहिलेसम्मको प्रयोग हेर्दा राष्ट्राध्यक्ष, हाम्रो देशको समस्या कि राष्ट्राध्यक्ष चीन समर्थक आउँछ, कि भारत समर्थक आउँछ, कि अमेरिका समर्थक आउँछ।
हजुर हजुर।
अहिले भन्नुहोस् न, विद्यादेवी चाइना समर्थक, पहिलेका चाहिँ रामवरण भारत समर्थक, यी पनि भारत समर्थक भयो त। केही उपलब्धि हासिल गऱ्यौँ त? कति वर्ष भयो? 20-22 वर्ष भयो 63 सालदेखि। अब 22 वर्ष प्रयोग गर्दा पनि काम नलाग्ने व्यवस्थालाई अब फेरि यो संविधान संशोधनका नाममा यसैलाई कायम गर्नुपर्छ भन्ने चाहिँ यो जुन बालेन शाहको जुन एउटा समिति बनाएका छन् त्यो समितिले पार लाग्दैन। बरु केही केही कुरा लाएर जनमत जाऊ, जनमत सङ्ग्रह गरौँ, सङ्घीयता हुने कि नहुने, धर्मनिरपेक्ष हुने कि नहुने, कुनै न कुनै रूपमा राजा राख्ने कि नराख्ने भन्ने पनि यी तिनवटा कुरा सहित लगेर जनमत सङ्ग्रहले जे रिजल्ट दिन्छ त्यसको आधारमा तपाईँको चाहिँ संविधान बनाऊ।
हजुर हजुर
हिजो बङ्गलादेशमा योभन्दा अगाडिको चुनावमा 40-50वटा प्रश्नमा पनि जनमत सङ्ग्रह भएको थियो। यहाँ चाहिँ पटापट खालि संसदको मात्रै भयो। सङ्घीयता धर्मनिरपेक्षका कुरामा जनमत हाल्दै एउटा रिजल्ट आउँथ्यो नि त। जनता सङ्घीयताको पक्ष छन् कि छैनन्, धर्मनिरपेक्ष पक्ष रिजल्ट आउँथ्यो नि, किन नगरे त?
हजुर हजुर
एउटै खर्चमा हुन्थ्यो। त्यसैले समस्या जहाँ छ त्यहाँ समाधान गरौँ। जनताले दिएको मत अभिमतवाला मान्छेलाई काम गर्न दिउँ। काम गर्न नसके त आलोचना गर्ने त हाम्रो र बिदा गर्ने त हामी नेपाली जनतासँग त हक छँदैछ नि। हिजो माओवादीलाई जसरी बिदा गरे, काङ्ग्रेसलाई बिदा गरे, घन्टेलाई पनि बिदा गर्छन्। तर उनीहरूलाई के भन्न दिनु भएन भने ए हामीहरू गर्न आँटेका थियौँ, यो निकायले चाहिँ बाधा दियो, यी भाइ बुद्धिजीवीले आलोचना गरे, होइन, फुल सपोर्ट त उहाँलाई गर्नुहोस्।
हजुर हजुर।
तर गलत गर्नुभयो भने फेरि हामी आलोचना गर्न छोड्दैनौँ। तर सबै बाधा चाहिँ कहाँ छ भने संविधानमा छ।
अब यसको अलिकति भूराजनीतिक पाटो, नेपालमा अमेरिकनहरू जसरी खुलेर आएका छन् यसका धेरै कोणबाट चर्चा परिचर्चा भइरहेको छ। पछिल्लो समय बालेन नेतृत्वको सरकार आइसकेपछि पनि धेरै अमेरिकनहरू यहाँ चाहिँ भिजिटमा आएका छन्। अमेरिकाको इतिहास कस्तो छ भने जुन जुन राष्ट्रमा अमेरिका पस्यो त्यो राष्ट्र चाहिँ खरानी भयो सकियो। यो परिस्थितिमा अहिले नेपाली सेनालाई चाहिँ 13 अर्ब बराबरको 6वटा हेलिकप्टर दिने भनेर अमेरिकाले प्रस्ताव राखेको छ। के उद्देश्यले यो हेलिकप्टर चाहिँ दिन लाग्यो?
अब कस्तो छ भने अमेरिका चलाउनुभन्दा नेपाल चलाउन गाह्रो छ। हेर्नु है, यो अमेरिका बरु सजिलै चल्छ, यहाँ त्यति अप्ठ्यारो देश हो यो।
हजुर।
किनभने तिनवटा देशको स्वार्थ छ, चिनको, भारत र अमेरिकाको। र नेपालमा आकाशमा उडेको प्लेन हावाको सन्तुलन अलिकति बिग्रो भने क्र्यास हुन्छ। हाम्रो देश चीन, भारत र अमेरिकाको सन्तुलन अलिकति तलमाथि भयो भने यो देश क्र्यास हुन्छ, यो देशको नक्सै जान सक्छ। राजा महेन्द्रले कति साल 18 साल 11 सालदेखि 2028 सालसम्म चाहिँ उनले बुद्धिमत्तापूर्ण रूपमा तिनवटा देशलाई सन्तुलनमा राख्न सके, जसको परिणाम त्यति राम्रा राजमार्ग बने, त्यत्रा उद्योग कल कारखाना बने, नेपाल तपाईँको संयुक्त राष्ट्रसङ्घमा दर्ता भयो। यहाँको मेजर पार्टी र एउटा देश त यो चाहिँ स्वतन्त्र देशै होइन, यसलाई संयुक्त राष्ट्रसङ्घमा दर्ता गर्नु हुँदैन भनेर विरोधै गर्दा गर्दै पनि राजा महेन्द्रको बुद्धिमत्तापूर्ण कुराले यो देश धेरै अगाडि बढ्यो। तर त्यस पछाडि चीन, भारत र अमेरिकाको सन्तुलन हामीहरूले मिलाउन सकेनौँ। कहिले एकैचोटि भारतसित अगाडि बढिदिने, फेरि चीन खालका मान्छे आए चीनसित अगाडि बढिदिने, भारत असन्तुष्टि हुने, जसको जेनजी आन्दोलनको परिणाम केपी शर्मा ओली चीनको गएर परेडमा भाग लिने लगायतका कुराले बिआरआईका कुरा छन् भन्छन् मान्छेहरू। त्यसैले यो सन्तुलन मिलाउन सक्ने एउटै मान्छे नेपालको राज संस्था बाहेक चीन, भारत र अमेरिकाको सन्तुलन मिलाउन सक्दैन। किन? कारण के छ भने राजा चाहिँ चुनाव नलड्ने भएका कारणले चीनको पनि झन्डा बोक्दैनन्, भारतको पनि झन्डा बोक्दैनन् र अमेरिका पनि झन्डा बोक्दैनन्। अनि चीन, भारत र अमेरिका तिनटैले के हो भने विश्वास गर्छन्। मानौ न अहिले सरकारले कुनै कसै देशप्रति बढी झुको भने अर्को देश आएर राजालाई गुनासो गर्न सक्थ्यो नि, ए तपाईँको सरकार यो बढी यो देशसँग झुको, हाम्रो सेक्युरिटीलाई अथवा हाम्रो स्वार्थलाई असर गरौँ, तपाईँ नियन्त्रण गरिदिनुहोस्। उजुर गर्ने ठाउँमा एउटा थियो नि। त्यसैले म चाहिँ के भन्छु भने हाम्रो जस्तो देशमा, र अहिले भन्नु नि अमेरिकाका दुईवटा प्रतिनिधिमण्डल आए, चाइनाका पनि आए। चाइनाले धेरै वर्ष अगाडि रोकेर राखिदिएको तपाईँको रिङ रोड विस्तार बल्ल सम्झौता भयो। त्यो सम्झौताका पछाडि पनि गृहमन्त्रीको राजीनामा शर्त थियो भन्ने पनि सुन्छु म। यहाँ हेर्नुहोस् त, पटापट गृहमन्त्री हटे। त्यसैले भारतको पनि आउने भन्दैछ। त्यसैले यो यिनीहरूले धान्न सक्दैनन्। यो यही तिनटैले खान्छ। अहिलेसम्म पञ्चायत व्यवस्था गएको पनि यो सन्तुलन मिलाउन नसकेर, राज संस्था गएको पनि सन्तुलन मिलाउन नसकेर, अब अहिले पनि म सन्तुलन मिलाउन सक्छ जस्तो लाग्दैन। चीन पनि सशङ्कित छ, अमेरिका पनि सशङ्कित छ, भारत पनि सशङ्कित छ। कसको हो त यो? अब केही समयपछि 100 दिन हेरौँ न, यो कसको मुर्गा हो भन्ने त कुल छ।
हजुर हजुर
यो मुर्गा कसरी बाँच्दो रहेछ? चाइना खालको भाषा बाँच्न थालो, यो चाइनाको मुर्गा रहेछ भनौँला। यो अमेरिकाको जसरी आवाज निकाल्न थालो, अमेरिकाको मुर्गा रहेछ भनौँला। अब भारतको जसरी चाहिँ कराउन थालो भने भारतको मुर्गा रहेछ भन्नु। तर त्यसैका लागि अन्तर्राष्ट्रिय एउटा सरकार आयो भने 100 दिन चाहिँ कमसेकम आलोचना नगर न, हनीमुन पिरियडमा चाहिँ काम गर्न देऊ। त्यसपछि त के हो भने दिनले बिहानीले दिनको चाहिँ तपाईँको सङ्केत गर्छ, बिहानै नराम्रो भयो भने दिन त नराम्रो हुन्छ। त्यसैले त्यसपछि आलोचना गर्ने नेपाली जनता कस्ता कस्तालाई त बिदा गरेर बालेनलाई ल्याएर राखिदिए भने भोलि बालेनलाई पनि बिदा गरेर अर्को आउँछ नि त मान्छे। त्यसैले गर्छु भनेर जनताले मत पनि दिएका कारणले अहिलेलाई 100 दिन चाहिँ कमसेकम गर, जे जे गर्नुपर्छ गर।
हजुर हजुर।
राम्रो गरे हामी समर्थन गरौँला, नराम्रो गरे फेरि, तर कामै गर्नलाई बाधा दिने चाहिँ यो गलत काम हुन्छ यो चाहिँ।
यदि मानौँ न, हामी त त्यो नहोस् भन्ने चाहन्छौँ, यदि यो सरकार पनि असफल भयो भने त्यसपछि वैकल्पिक शक्ति पनि त्यस्तो देखिँदैन। एउटा पाटो। अर्को पाटो, अहिले यो सरकार जसरी निर्माण भएको छ त्यसको पछाडि त्यसको मेरुदण्ड भनेको चाहिँ सेना हो। राजनीति बुझ्ने, सूचना राख्ने मानिसहरूले यसलाई त्यसरी हेरेका छन् र सेनाको भूमिकाप्रति धेरै प्रश्नहरू उठान भएका छन्। दरबार हत्याकाण्डको विषयमा पनि प्रश्न उठान भयो, त्यसपछि विभिन्न घटनाक्रम र पछिल्लो यो जेनजी पुस्ताको नाममा सेनाको जुन खालको भूमिका रह्यो त्यहाँ पनि धेरै ठुलो आलोचना भयो। र अहिले सेनाले त खास गरी आफ्नो जिम्मेवारी, भूमिका अथवा जे उद्देश्यको निमित्त सेना राष्ट्रमा निर्माण गरिएको हुन्छ, सेना चाहिँ अहिले फेरि यो सुकुम्बासीको डेटा सङ्कलन त्यतातिर लाग्ने भनेर आएको छ। सेनाको सन्दर्भमा धेरै प्रश्न र आलोचना भइरहँदाखेरि गएको वैशाख 11 गते उसले एउटा अपिल सार्वजनिक गरेको छ। त्यसमा के भनेर भनेको छ भने, विगत केही समयदेखि विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालहरूमा नेपाली सेना तथा नेतृत्वलाई उल्लेख गरी प्रसारण भएका तथ्यहीन सूचना एवं अभिव्यक्तिप्रति नेपाली सेनाको गम्भीर ध्यानाकर्षण भएको छ भनेर चाहिँ यो अपिल उसले सार्वजनिक गरेको छ। सेनाको भूमिका र यो सेनाको अपिललाई के को सङ्केतमा लिन सकिन्छ?
अब एउटा चाहिँ कस्तो छ भने जेनजी आन्दोलन पछाडि सेनाका भूमिकामा केही मान्छेले प्रश्न उठाए। अहिले यो निर्वाचनको बेलामा पनि सेनालाई परिचालन गरेर भएको निर्वाचन, केही सेनाको भूमिका शङ्कास्पद छ भन्छन्। अब उहाँहरूका अवकाश प्राप्त गरेका प्रधान सेनापति हेर्दाको कुरो सुन्दा एसपीपी सम्झौता पास गर्न सेना एकदम उत्सुक देखिन्छ।
हजुर हजुर।
राजनीतिलाई प्रदूषण गर्ने एमसिसी, सेनालाई प्रदूषण गर्ने एसपीपी। अब यो जुन अहिलेको सरकार अथवा सेनाको भन्ने हो भने, सेनाको हो भने अब 6वटा हेलिकप्टर पास गरिदिन्छ सरकारले। अहिलेसम्म पास फेलको कुरो गरेका छैन, लिने पनि भनेका छैन, नलिने पनि भनेका छैन।
छैन छैन।
यसैबाट एउटा सङ्केत नेपालको सेना कसको हो, कसका लागि काम गर्छ भन्ने कुरो देखिन्छ। अब जो हिजो रिटायर भएका उहाँहरूका प्रधान सेनापतिको कुरो छोडिदियो र 24 गतेको भूमिकामा सेनाको केही कमी कमजोरी देखिन्छन्, केही छ त्यहाँ। र जुन एउटा ब्ल्याङ्केट रूपमा जुन समर्थन गरेको छ त्यो पनि अलिकति केही मान्छेले प्रश्न उठाएका छन्। त्यसैले त्यसका लागि पनि कमसेकम 100 दिन हेर्नुपर्छ, यो सरकार कसको खेताला हो। खेताला जसको खेताला हो नि त्यसैको खेत खन्न जान्छन्। त्यसपछि भन्नुपर्छ ए यो खेताला त फलानाको खेताला रहेछन् है।
अब कसको खेत खन्छन् हेर्न दिउँ न त। अब भारतको खेत खन्छन् कि अमेरिकाको खेत खन्छन् कि चाइनाको खेत खन्छन् कि होइन, हामी कसैको पनि खेत खन्दैनौँ है, हामी पुरा असंलग्न परराष्ट्र नीति। अब अहिले बालेनले चाहिँ कसैलाई पनि नभेटेको कारणले अब बाहिर भित्रभित्र भेट्ने, राति राति गोप्य भेट्ने, बाहिर फ्ल्यास नगर्ने हो त्यो अलग कुरा। डाइरेक्ट चाहिँ अमेरिकाबाट आएको चाहिँ सहायक विदेश मन्त्रीलाई पनि भेटेनन्, अहिलेकालाई पनि, यो पनि यतै घुम्दै थियो, अघि कोटेश्वरबाट आउँदै थियो, अब त्यसलाई पनि भेटेनन्।
हजुर हजुर
अब भारतको चाहिँ मिश्री के अरे सचिवलाई भेट्छ नि भेट्दैनन्। चिन पनि एकदमै एग्रेसिभ छ अरे। केही समय 100 दिनसम्ममा यसको पनि एउटा भालेपछि छुट्टिन्छ, कुखुराको चल्ला एउटा निश्चित त्यसको चाहिँ दिन पुगेपछि यो भाले हो, यो पोथी हो, छुट्याउन सकिन्छ।
हजुर। अन्डामा नभइन्ज्याल चाहिँ त छुटिएन, त्यसपछि अन्डाबाट बाहिर निस्के।
छुट्टिएन, बाहिर निस्केपछि त त्यसको जिउडालबाट छुट्टिन्छ।
हजुर हजुर
भालेको जिउ अलग्गै खालको हुन्छ, पोथीको जिउ अलग्गै खालको हुन्छ। अब यो भाले पोथी के हो छुट्याउन देऊ न त, त्यतिखेरसम्म अनि भनौँला नि यो भाले रहेछ भने भाले भनौँला, पोथी रहेछ भने पोथी रहेछ। भाले र पोथी दुइटै एउटै त हुन सक्दैन होला। हो, तिनटैलाई अहिले जो बालेनले यो वास्तवमा सही हो भने है, फेरि भित्रभित्र चाहिँ गठजोड गर्ने, अप्रत्यक्ष कुराकानी चाहिँ गर्ने, तर देखाउनलाई चाहिँ मैले कसैलाई पनि कुरो गरिनँ भनेर त्यो पनि खुल्छ नि त एक दिन त।
हजुर हजुर
यो कसका, मैले भने नि कसका खेताला हुन्, खेत खन्न थालेपछि खेताला थाहा हुन्छ। त्यसैले यही हो नेपालको सबभन्दा ठुलो समस्या। सेना पनि निष्पक्ष हुनुपर्छ। पहिलो त संविधानै निष्पक्ष छैन, संविधानै विदेशीले बोकाइदिएको भारी हो। अब अहिले दलवाला पनि त्यस्ता छँदैछन्। त्यसैले यो कुराको उत्तर दिन पनि कमसेकम 100 दिन पर्खिनुपर्छ, अनि मात्रै सेनाको कुरो पनि खुल्छ। सेनाको पनि भन्न त पायो उसले पनि, आफ्ना कुरा भन्न नपाउने कुरो त उसलाई पनि हुँदैन।
हजुर हजुर।
अब बुद्धिजीवीले पनि केही कुरो भने, मैले पनि सुनेको छु, दरबार हत्याकाण्डका कुरा लगायतका कुरा उठाएका छन्, उठ्दा मान्छेलाई शङ्कास्पद कुरो देखिन्छ। त्यसैले यो पनि केही समय प्रतीक्षा गरेपछि यसको उत्तर समयले नै दिन्छ, समयले नै उत्तर पाइहाल्छ नि। कमसेकम 3-4 महिना पर्खियो भने यो जम्मै खोल थाहा हुन्छ, भारतको पनि थाहा हुन्छ, अमेरिकाको पनि थाहा हुन्छ, सेनाको पनि थाहा हुन्छ, जम्मै कुरो खुल्छ। त्यसैले त्यतिखेरसम्म हामी प्रतीक्षा गर्नै पर्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
ल, धन्यवाद, नमस्कार।